फेरि एकपटक वामपन्थीहरूको चाहिँ ध्रुवीकरण, एकता, सहकार्यको संवादको एउटा नयाँ चरण सुरु भएको छ। प्रचण्डले खुल्लम खुल्ला चाहिँ एउटा भनौँ न मञ्चबाटै त्यो आह्वान गर्नुभएको छ, अहिले गरौँ, अबेर गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन, अहिले गरौँ, अहिले नै गरिहाल्नुपर्छ, आजै गरौँ, भरे गरौँ, कतिखेर गर्ने हो गरिहालौँ, ढिलो गर्नु भएन। यो छटपटी या यो आग्रह, यसका पछाडिको कारण के देख्नुहुन्छ अर्याल सर तपाईँ?
सुन्नु न नवराजी, सबभन्दा पहिले वामपन्थी एकताको कुरा गर्दाखेरि वामपन्थी विचारमा उभिनेहरूको बिचको एकताको कुरा गरेन हो। अहिले ओली, प्रचण्ड, माधव नेपालहरू वामपन्थी विचारमै उभिनु भएको छैन। जो मान्छे वामपन्थी विचारमा उभिएको छैन, वामपन्थी कार्यक्रम फलो गरिरहेको छैन, वामपन्थी शैलीले सङ्गठन चलाइरहेको छैन, जसलाई मान्छेहरूले उहाँहरूको वामपन्थी चरित्रमाथि नै शङ्का व्यक्त गरिरहेको यो बेलामा उहाँहरूको एकतालाई वामपन्थी एकता भन्न पनि हुँदैन के मिडियाहरूले पनि हामीले पनि। सबभन्दा पहिले त तपाईँहरू वामपन्थी हो कि होइन भनेर प्रश्न उठिरहेको, जनताले उठाइरहेको बेलामा उहाँहरूले पहिले हामी वामपन्थी हौँ है भन्नु पर्यो। प्रचण्डले, केपी ओलीले, माधव नेपालले हामी लेफ्ट हौँ, हामी लेफ्ट आइडियोलोजी बोकेर हिँडिरहेका छौँ, हामी यसमा अडिग छौँ भनेर उहाँले जनतालाई आश्वस्त पार्नु पर्यो। जब उहाँ लेफ्ट हो भन्ने कुरा प्रुफ भइसकेपछि, उहाँले आश्वस्त पारिसकेपछि मात्रै उहाँहरूले गर्ने एकतालाई वामपन्थी एकता भन्नुपर्ने हो। त्यसले गर्दा अहिले मेरो विचारमा उहाँहरू वामपन्थी आइडियोलोजीबाट बाहिर गइसक्नु भएको छ, ड्रेल भइसक्नु भएको छ। त्यसकारण उहाँहरूले गर्ने कुनै एकता भयो भने त्यो चुनावी एकता हुन्छ र त्यो वामपन्थी एकता चाहिँ हुँदैन नवराजजी।
तर अहिले जुन फेरि एकपटक कार्यकर्ताहरूमा, अब नेताहरूले त भन्ने नै हुनुभयो, एकपटक फेरि मेरो निरन्तरतामा क्रमभङ्गता हेर्नुपर्छ सबैले भन्नुभयो, प्रचण्डको यो छलाङ भन्नुहुन्छ कि तपाईँ यो छटपटी भन्नुहुन्छ?
नवराजजी, यो प्रचण्डजीले यो क्रमभङ्गता चाहिँ धेरै अगाडिदेखि नै बेला बेलामा उहाँले क्रमभङ्गता भन्ने शब्दलाई प्रयोग गर्नुहुन्छ, जनयुद्धकालदेखि नै आजसम्म होइन। उहाँले जतिचोटि क्रमभङ्गता गर्नुभएको छ त्यति नै चोटि ऊ वामपन्थी आइडियोलोजीबाट बाहिर भाग्नु भएको छ। वामपन्थी आइडियोलोजीलाई समात्ने, त्यसलाई दृढतापूर्वक लागू गर्ने हिसाबमा उहाँको क्रमभङ्गता कहिले पनि देखिएन। उहाँको हरेकचोटिको क्रमभङ्गतामा चाहिँ उहाँ चाहिँ यो कम्युनिस्ट सिद्धान्तबाट भाग्नु भएको छ। हरेकचोटि क्रमभङ्गतामा उहाँले वामपन्थी विचारबाट भाग्नु भएको छ। उहाँले वामपन्थी विचारलाई जो दृढतापूर्वक समात्ने गरी कहिले पनि क्रमभङ्गता गर्नु भएको छैन। त्यसकारण उहाँको त्यो क्रमभङ्गता भनेको अब आम केही कार्यकर्ताले नबुझेका होलान्, जो प्रचण्डको पछि लाएर हिँडेका छन्, क्रमभङ्गताको बारेमा केही मान्छे नबुझ्ने होलान्, तर आम जनताले के बुझेका छन् भन्दा अब प्रचण्डले केही क्रमभङ्गता गर्न खोज्नु भने के बदमासी गर्न खोज्दै हुनुहुन्छ है भनेर आम मान्छे चाहिँ सतर्क छ। त्यसकारण हामीले उहाँहरूको जुन राष्ट्रिय सभागृहमा उभिएर भनिने गरिने एकताका बारेमा आम जनता सचेत छन् र उहाँहरूले गरेको एकतालाई वाम एकता पनि भन्नु हुँदैन। र अर्को कुरा, उहाँहरूले गर्न खोजेको एकता त केपी ओलीले गर्न खोजेको एकता केपी ओलीकै पार्टीभित्र विरोध भइरहेछ, प्रचण्डले गर्न खोजेको एकता त प्रचण्डकै पार्टीभित्र विरोध भइरहेको छ र आम जनताको बिचमा नै उहाँहरूको त्यो एकतालाई एउटा मजाकको रूपमा, एउटा नाटकको रूपमा, एउटा प्रहसनको रूपमा लिइरहेछन्। हो, यस्तो बेलामा यदि उहाँहरूले वामपन्थी मुभमेन्टलाई सहयोग गर्ने हो भने आफ्नो पार्टीबाट बिदा लिएर राजीनामा दिएर अब म चाहिँ एकाडेमिक काम गर्छु, प्राज्ञिक काम गर्छु, म पार्टीहरूलाई चाहिँ लेखेर बोलेर भनेर सहयोग गर्छौँ र सक्रिय राजनीतिबाट हामी बिदा हुन्छौँ भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ वामपन्थी आन्दोलनको लागि उहाँहरूको अन्तिम चाहिँ योगदान ठहर्छ नवराजजी। होइन भने उहाँ फेरि त्यो सत्ताका लागि, पदका लागि, वामपन्थी आन्दोलनलाई बदनाम गर्नका लागि जे जे बकवास गर्दै हुनुहुन्छ नि एकताका नाममा, त्यो एउटा केवल बकवास हो, नाटक हो, यो प्रहसन हो र यसले न जनताले यसलाई एक्सेप्ट गर्छ, न जनताले यसलाई चाहिँ अपनत्व कायम राख्छ, न जनता केही जनताका लागि न यस्ता खालका बक्कम फुसे एकताले कुनै परिणाम नै ल्याउँछ। त्यसकारण नवराजी यो भ्रम हो।
यो अहिले जस्तो यो देखिरहनु भएको छ नि नेताहरूको बिचको छटपटी या भनौँ दौडाहात जे देखिरहनु भएको छ, हतार हतारमा चाहिँ गरिहालौँ भन्ने कार्यगत एकता हुन्छ कि के हुन्छ, हामी गरौँ भन्ने मनसाय उहाँहरूमा देखिन्छ। यसको पछाडिको रहस्य के हो? जस्तो अब यहाँ विद्या भण्डारीको पनि इन्ट्री भएको देखिन्छ, मदन भण्डारी फाउन्डेसनको कार्यक्रम भयो, मदन जयन्तीको या भनौँ मदन भण्डारी जन्म जयन्तीको अवसरमा एउटा कार्यक्रम त भयो, त्यो उहाँहरू एक ठाउँमा उभिनुभयो जहाँ झलनाथ खनालले पनि भन्नुभयो चुनावमै हामी गरेको भए आज 100 सिटभन्दा बढी आउँथ्यो। हिजोको एउटा कार्यक्रम तपाईँ पनि देखिरहनु भएको छ होइन, जनार्दन शर्मा भयो, भीम रावल भयो या अन्य नेताहरूले पनि बोलिरहेको अवस्था छ। कि वास्तवमै अब वामपन्थी या भनौँ अहिलेका कम्युनिस्ट भनौँ न, नेपालमा रहेका अहिले विद्यमान कम्युनिस्ट पार्टीहरूको बिचको एउटा ध्रुवीकरण, एउटा कार्यगत एकता हुन सक्ने सम्भावना?
सुन्नु न, अब अहिले वामपन्थीहरू एकताबद्ध हुने प्रयत्न त जारी नै छ। यो चुनाव अगाडिदेखि नै आम कार्यकर्ताको बिचमा, इमान्दार मान्छेहरूको बिचमा वाम आन्दोलनलाई कसरी एकताबद्ध बनाउने भनेर छलफल त चलिरहेकै छ र त्यो छलफलले एउटा आकार अहिलेसम्म लिइसकेको छैन। एउटा पाटो भयो। अर्को पाटो चाहिँ पार्टीभित्र पनि गनाइसकेका, समाजभित्र पनि गनाइसकेका र आफ्नै पार्टीभित्रको सत्ता खतरामा परेका केपी ओली, प्रचण्ड र माधव नेपालहरू आफ्नो ज्यान जोगाउने अभिप्रायका साथ पार्टीभित्रको सत्तामा फेरि पकड कायम राख्ने एउटा दुच्छित अभिप्रायका साथ उहाँहरू चाहिँ एकताका कुरा गर्दै हुनुहुन्छ। उहाँहरूले गरेको एकता चाहिँ उहाँहरूकै पार्टीमा विरोध हुँदैछ। उहाँहरूकै पार्टीका मान्छेहरूले चाहिँ यो एकता मान्नेवाला छैनन्। अहिले केपी ओलीलाई एमालेका कार्यकर्ता नेताहरूले राजीनामा मागिरहेछन्, यता प्रचण्डजीलाई उहाँकै पार्टीका नेता कार्यकर्ताले राजीनामा मागिरहेको यो सन्दर्भमा उहाँहरूले चाहिँ गर्न खोजेको एकता, चाहे त्यो कार्यगत एकता होस् चाहे पार्टी एकता होस्, उहाँहरूको सबै प्रयत्न चाहिँ वाम आन्दोलन विरोधी प्रयत्न हो। यदि उहाँहरूले वाम आन्दोलनलाई सघाउने उहाँहरूको इच्छा चाहना छ भने चाहिँ अब उहाँहरूले राजीनामा दिएर आजसम्म गरेको उहाँहरूले वाम आन्दोलन बिगार्न जे जे काम गर्नुभयो ती सारा कामहरूको सन्दर्भमा नेपाली जनता र कार्यकर्ताहरूसँग माफी माग्दै उहाँहरूले अब चाहिँ अवकाशको जिन्दगी बिताउने हो भने त्यो वाम आन्दोलनको लागि साह्रै ठुलो गुण लागेको ठहर्छ भन्ने मेरो मत छ है नवराज।
अब जस्तो यहाँनिर सरकारले अहिले पछिल्लो समय सम्पत्ति छानबिन पनि गर्दैछ, एकपछि अर्को गरी नेताहरू पक्राउ पनि परे। तपाईँले हेर्नुभयो विष्णु पौडेल पक्राउ परे, अजय सुमार्गीको चाहिँ रातो भनौँ न पासपोर्ट चाहिँ रोक्का भएको छ, अन्य सन्दर्भमा कयौँमाथि चाहिँ पक्राउ गर्ने या सम्पत्ति छानबिनको विवरण माग गरिएको छ, सम्पत्ति बुझाउ भनिएको छ। यो प्रकरण या सरकार जसरी अहिले एग्रेसिभली छानबिन गर्ने तयारी या तौरमा छ यो सरकार, र खास गरी सरकारको तर्फबाट गृहमन्त्री सुधन गुरुङ, यो डर यो भय पाउनुहुन्छ हुँदैन नेताहरूमा?
अब सुन्नुहोस् है, जस्तो अहिले रासपाले सम्पत्ति शुद्धिकरणका सन्दर्भमा जे जे काम गरिरहेको छ र जे जे चाहिँ अब नेताहरू, कर्मचारीहरू, पूर्व प्रशासकहरूलाई निगरानीमा राखिरहेको छ, सम्पत्ति छानबिन गरिरहेको छ, यो गर्नै पर्ने कुरा हो, धेरै अगाडि नै गर्नुपर्ने कुरा हो। यद्यपि नयाँ सरकारले यो गरेको छ, यसलाई हामीले स्वागतै भन्नुपर्छ। र जहाँसम्म चाहिँ कम्युनिस्ट पार्टीहरूका सन्दर्भमा यसले के प्रभाव पार्छ, वामपन्थी पार्टीहरूलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणको यो सरकारको यो प्रयत्नले के प्रभाव पार्छ भन्ने कुरा हो भने यसले सकारात्मकै प्रभाव पार्छ। कम्युनिस्ट पार्टीभित्र बसेर विभिन्न राजकीय निकायहरूको पदमा बसेर भ्रष्टाचार गर्ने मान्छेहरू छन् भने सरकारले यसलाई खोजेर पत्ता लगाएर सजाय दिने हो भने यसले वाम आन्दोलनलाई फाइदै नै पुर्याउँछ। किनभने वाम आन्दोलनलाई शुद्धिकरण गर्नको लागि, कम्युनिस्ट पार्टीहरूलाई शुद्धिकरण गर्नको लागि सरकारको यो कदमले फाइदा पुग्छ। त्यसकारण म सरकारलाई धन्यवाद भन्न चाहन्छु र यसलाई अझ तीव्रतम ढङ्गले चाहिँ काम गरोस् र हिजोका पूर्व प्रशासकहरू, हिजोका पूर्व मन्त्रीहरू, हिजोका प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरूले गल्ती गरेका छन् भने सत्य तथ्यमा टेकेर कुनै भेदभाव र पूर्वाग्रह नराखिकन यदि सरकारले कारवाही गर्यो भने नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि यसले फाइदा पुर्याउँछ, शुद्धिकरण हुन्छ। नेपालको लेफ्ट मुभमेन्टलाई पनि यसले फाइदा पुर्याउँछ। त्यसकारण यो सरकारले गरेको यो प्रयत्नलाई चाहिँ नेपाली जनताले सहयोग र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भने सरकारको पक्षमा तपाईँ हुनुहुन्छ होइन? अहिले सरकारले जे गर्दैछ होइन, सरकारले जे गर्दैछ या एकपछि अर्को क्रियाकलापमा तपाईँको समर्थन, जस्तो अहिले सरकारले एउटा काम गर्यो, जस्तो यो जर्मन कम्पनीलाई दिएको पासपोर्ट राजधानी छपाईको विषयमा चाहिँ अख्तियारलाई बोलाएर र्याकर्याक्ती पार्यो नि, एक होइन दुई होइन 5 घन्टा होइन 5 वर्षसम्म म अख्तियारलाई बोलाउन सक्छु र म बोलाउँछु पनि भन्नु पनि प्रधानमन्त्रीले के हो?
सरकारको पक्षमा होइन, सरकारको पक्षमा भन्दा पनि म सरकार अब एउटा कुरा के हो भने प्रधानमन्त्रीजीले त्यो चाहिँ त्यस्तो कुरा भन्नुभयो, मैले पनि सुने, तर त्यो पुरै संविधानको बर्खिलाप कुरा हो। कार्यपालिका भनेको के हो, अख्तियार भनेको के हो, निर्वाचन आयोग भनेको के हो, अदालत भनेको के हो भन्ने कुराको चाहिँ त्यसको भिन्नता, त्यसको कार्यक्षेत्रको बारेमा प्रधानमन्त्री पुरै बेखबर हुनुहुन्छ भन्ने लाग्छ। कार्यपालिकाले स्वतन्त्र अख्तियारलाई चाहिँ बोलाएर के अरे निर्देशन दिने, आदेश दिने, त्यहाँ चाहिँ थुन्ने अथवा दबाब दिने गर्न सक्दैन। यो त शक्ति पृथकीकरण सिद्धान्तको विपरीत कुरा हो। त्यसले गर्दा यो मामिलामा प्रधानमन्त्रीले संविधान पढ्नु पर्यो, संविधान विधि अनुसार चल्नु पर्यो र अख्तियारलाई कार्यपालिकाले चाहिँ दबाब दिने काम चाहिँ बन्द गर्नु पर्यो। किन भन्दा के अरे भोलि प्रधानमन्त्री बालेन्द्र शाहहरूकै कमजोरीहरूको बारेमा उहाँहरूले नै कुनै चाहिँ विधि मिचेर काम गर्नुभयो भने त अख्तियारले बोल्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा अख्तियारलाई दबाबमा राख्ने खालको जुन प्रधानमन्त्रीको कुरा छ त्यो चाहिँ गैर संवैधानिक छ। त्यो उहाँ प्रधानमन्त्रीले सच्याउनुपर्छ। जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा छ अथवा पासपोर्टका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, यो त सरकारले गर्ने नियमित प्रक्रिया हो। पासपोर्टको सन्दर्भमा के के भइरहेको छ हामी पोलिटिकल मान्छेहरूले बोल्ने कुरा होइन, त्यो त अदालतले बोली हेर्छ, विशेष अदालत छ, छानबिन छ, त्यसको बारेमा पोलिटिसियनले हरेक विषयमा प्रतिक्रिया दिने जो प्रवृत्ति नेपालमा छ नि, एउटा कुनै मान्छेको हत्या भयो भने पुरै सामाजिक सञ्जाल तात्तिरहेको हुन्छ। त्यसले होइन, त्यो त कतै हत्या भयो, बदमासी भयो भने त पुलिस छ, सिआइबी छ, राज्यका निकायहरू छन् नि त, त्यो उनीहरूले प्रतिक्रिया दिने हो कि पोलिटिकल मान्छेले प्रतिक्रिया दिने होइन। अब पासपोर्टको सन्दर्भमा केही बदमासी भएको छ र त्यसको छानबिन भइरहेको छ र त्यसमा अदालत प्रवेश गरिरहेको छ भन्दा मिडिया र मिडिया मेनहरू, के अरे पोलिटिसियनहरू यिनीहरूले बोल्ने, प्रतिक्रिया दिने गर्नु हुँदैन। किनभने एउटा संविधानले निर्धारण गरेको कार्यक्षेत्र बोकेका सङ्घ संस्थाहरूले त्यो काम गर्छन् नि। तर जहाँसम्म चाहिँ अख्तियारका प्रमुखलाई कार्यपालिकाले प्रभावित पार्ने, दबाब दिने कुरा हुन्छ भने चाहिँ हामीले बोल्नुपर्छ।